हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। एकदम झरी परिरहेछ, पानी धेरै परिरहेछ अनि धेरै ठाउँहरूमा बाढीहरू पनि आइरहेको छ।
ए
अनि हाम्रै गाउँमा पनि बाढी आयो, तल गोदावरी खोला छ, त्यो खोलामा चाहिँ बाढी आयो भनेर बिहानै खबर सुनेर हामी त हेर्न जाँदैछौँ। धेरै वर्षपछि सायद यसरी बाढी आएको होला होइन।
धेरै वर्षपछि 32 सालमा बाढी आएको थियो, म जन्मेको साल। गहिरो जस्तो खोला हो यो चाहिँ नि हाम्रो ढुङ्गे खोला है। ढुङ्गे खोलामा
आमामा माथि नै आएको त।
यो कहिले यसरी यस्तो बाढी देखिएको छैन। पानी माथि माथि छुपासम्मै छ। गोदावरी खोला तल छ, त्यो गोदावरी खोलामा पनि असाध्यै बाढी आएको छ अरे। हामी बच्चा हुँदाखेरि देखेको बाढी आज लगभग लगभग 30 वर्षपछि धेरै ठुलो बाढी आएको छ भन्ने सुन्यो। यो पालि पहिलाको वर्षहरूभन्दा पनि यो वर्ष चाहिँ असाध्यै गर्मी भएको थियो। त्यो गर्मीको कारणले गर्दाखेरि पनि कुन दिनदेखि पानी पर्न सुरु गर्छ र असाध्यै ठुलो पानी आउँछ, झरी पर्छ जस्तो लाग्यो हो। अब पानी पऱ्यो, हिजोदेखि नै पऱ्यो। नेपाल सरकारले पनि आह्वान गरिसकेको छ, घरबाट कतै पनि ननिस्किनु होला, झरी ठुलो परिरहेको छ र पर्न सक्छ, अझै पनि सम्भावना छ भनिरहेको छ। त्यो भएर नेपाल अधिराज्यभरिकै पानी परिरहेको हो यो अहिले यहाँ हाम्रो यो ललितपुर जिल्लामा मात्रै होइन। भनेपछि यो अधिराज्यभरि नै पानी यसै गरी परेको छ, काहीँ ठुलो होला काहीँ सानो होला। सप्तरीको याद आइरहेछ, सप्तरीमा असाध्यै बाढी गइरहेछ, कोशी बाढी जस्तो बाढी छ त्यहाँनिर। त्यो भएर यो हामी पनि हाम्रो गाउँमा यो बाढी आएको छ भनेपछि 30 वर्षपछि हो यो, मिनिमम 30, 32, 33 वर्षपछि होला। म 47 भयो भनेपछि त्यो बेलाको बाढी वारका पार हुन्थ्यो होइन, हामी हेर्न जान्थ्यौँ दिनमा बसेर। त्यस्तै बाढी, त्योभन्दा पनि राम्रो ठुलो बाढी आएको छ।
त्यही हेर्न जाँदैछ हामी चाहिँ, पानी परिरहेको छ। साथीहरू, यहाँ चाहिँ हाम्रो गोदावरी खोलामा बाढी आयो भनेर खबर पाएपछि सबैजना हेर्न जानुभएको थियो। बाढी हेरेर आकाल हेरेर हेरेस्, पानी हेरेस् कत्रो धेरै छ, ठुलो छ। हामी पनि जानु ल, फेरि जाऊँ अहिले, फेरि जाने हो। ल ठुलो बाढी छ है। अब बिहानै गाउँको बाढी हेरेर आउनु लिएर हामी त भर्खरै। धेरै ठुलो छ दिदी,
बाई बाई बिपुला।
आज जाने हो,
नजाने पानी भित्र।
पानी भिज्छन् आज काव्य। ल अब हामी जाँदैछौँ। काव्य त पनि जानु होइन बाढी हेर्न? औ सरजी के हो, छाता ओढी ओढी बाढी हेर्न जाने?
चिज देखेको चिज असाध्यै चिज देखेको गाउँमा बाढी आएको। अहिले प्रकृतिलाई घर हेर्नुहोस् न, त्यहाँ घर डुबायो होला होइन, पक्कै पनि त्यहाँ घर सर डुब्यो होला। घर डुब्यो भन्दा पनि घरभित्र पानी छिर्यो।
अलि अगाडि जाने।
प्रकृतिलाई हेपेर यो खोलो के हो र कता खोलो भनेर जग्गा बेच्नेले पनि त्यसरी बेचिदिन्छन्, दलालले पनि त्यसरी बेचाइदिन्छन्। त्यस कारण बाहिरबाट आएको मान्छेलाई यो खोला कस्तो हो, कताबाट बगेको थियो, खोलाले आफ्नो रूप लिन्छ, आफ्नो ठाउँ लिन्छ होइन। अब आजभन्दा 30-35 वर्ष अगाडि त्यो खोलाको डाइरेक्सनै अन्तै थियो, अनि पछिबाट त्यो खोला अन्तैबाट बग्न थाल्यो। गोदावरी खोला हो यार, सानोतिनो खोला हो। अनि जग्गा बेच्नेवालाहरूले एकदम राम्रो छ हजुर, एकदम सस्तोमा, त्यो खोलै होइन भनेर बेचिदिन्छन्।
ल हेर्छु त, यहाँ हामी हिँड्दाखेरि त पानी नै थिएन है, एक थोपो पानी थिएन।
ले हेर्नुहोस् यो ढुङ्ग्रे खोलो, ले हेर्नुहोस्।
ढुङ्ग्रे खोलो
अब यो घर हेर्नु, यो घर अब उता यो घरले उ तलतिरको त्यहाँ घरहरू चाहिँ भित्र पानी बसिसक्यो। यो जग्गा बेचाउने मान्छेहरूले चाहिँ यहाँ खोला हो, बाढी आउन सक्छ भनेर भनिदिनुपर्छ क्या। मान्छेले कति खर्च गरेर पैसा लगानी गरेर घर बनाएका हुन्छन्। अब प्रकृतिलाई हेर्ने, प्रकृतिलाई जिस्काउने काम गर्नु हुँदैन। अब त्यहाँ पनि त्यही घरभित्र पानी पस्यो होला, रुवाबासी हुन्छ, खोला दिन्छ क्या। भैँचालो पनि फर्केर आउँछ। 90 सालको भैँचालो अस्ति 72मा आयो। अब बाढी पहिरो पनि त्यसै गरी आउँछ।
त्यस्तै।
त्यो प्रकृतिसँग कहिले पनि जिस्किन खतरा गर्नु, खेलाची गर्नु हुँदैन।
ल हेर्नुहोस्, हामी ठ्याक्कै हाम्रो गोदावरी खोलानिर आइपुग्यौँ। यहाँ चाहिँ ठुलो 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 पानी आएको छ भने र हामीले थाहा पायौँ होइन। धेरैजना हेर्न आउनु भएको छ, हामी पनि हेर्न आएका छौँ। हेर्नुहोस् त, हेर्ने मान्छेहरू धेरैजना हुँदो रहेछ साँच्चीकै। यहाँ पानी ठुलो परेको छ। है आमामामा, ल हेर्नुहोस् त, सबै कति माथि आएको पानी त। आमामामामा, ल हेर्नुहोस् त, यहाँ एउटा पानी पनि हुँदैन थियो। ल बाढीले चाहिँ माथिसम्म आएछ पानी, बाटै देखिएन।
यो कम थियो, धेरै कम बाढी आएको, यो कम बाढी
कमायो यो।
यहाँ गोदावरी खोला बगेछ, त्यो खुसी लाग्यो। अहिले यो खोला चाहिँ नि गोदावरी खोला हो होइन, यो गोदावरी खोला बचाउँ अभियान भनेर हाम्रो गोदावरी खोला भनेर चाहिँ मैले आजभन्दा 18-20 वर्ष अगाडि भर्खर रेडियोमा एफएमहरू आउँदै थिएँ, त्यो बेलामा यो खोला बचाउनुपर्छ भनेर मैले रेडियोबाट अभियान गरेको थिएँ। त्यो गोदावरीको मूलदेखि हनुमन्तीको दोभान भन्ने तल पर्छ, गोदावरीको मूलबाट हनुमन्तीको दोभानसम्म बग्ने खोला गोदावरी खोला। अहिले काठमाडौँ उपत्यकाभित्र एकमात्र जीवित खोला भने यही खोला।
है।
यसमा ढल मिसिया छैन, करमैला मिसिया छैन, एउटा जीवित खोलालाई जीवित राख्नुपर्छ है भनेर मैले अभियान पनि गरेको थिएँ। गाडीहरू आउँथेन, मान्छेले ढल मिसाउन खोजिरहेको थियो, त्यसले गर्दाखेरि रोक्यो होला। तर अहिले गोदावरी खोला बढ्यो, यहाँ नेताहरू आउनु भयो,
ल हेर्नुहोस्, गाडी चढेर पनि यहाँ बाढी हेर्न आउनु भएको छ मान्छेहरू। नेपालको झन्डा लिएर आएछन् त क्या हो, होइन छाता। ल हेर्नुहोस् यसरी
कहाँनिर बाढी आएपछि कहाँनिर कुन चाहिँ बजेट लिएर आएर कहाँनिर के गर्नुपर्छ भनेर हेर्न आउनु भयो होला। यहाँ त यस्तै छ।
हेर्नुहोस् कति ठुलो बाढी आएको। साँच्चीकै खोलामा पानी नै थिएन क्या होइन, अहिले त हेर्नुहोस् त
खोलै बगेको
वाइट रिङ्गाटै लाग्ला जस्तो छ है। ओ पानीमा हेऱ्यो भने त
अब यो पटकको यो पुल त दोस्रो पटक बनेको, यो पुल बनायो, यो पुल बनाउनको लागि ल्याएका सबै सामग्रीहरू बाढीले नै बनाएको।
दाइ नमस्ते,
हाम्रो वडा अध्यक्ष कपिललाई एकदम कसैले असाध्यै हाम्रो वडा अध्यक्ष कपिल केसी
बाढी आएछ नि दाइ ठुलो।
खै त्यहाँको वाल भालेछ कि जस्तो लाग्छ।
हो, उसको कार्यकालमा चाहिँ असाध्यै राम्रो काम भइरहेको छ, त्यो हामीले एप्रिसिएट गर्नुपर्छ। पार्टीको रूपमा जेसुकै भए पनि व्यक्तिगत रूपमा उसले आफ्नै पेसा लगानी गरेर पनि काम माथिको टाढाको बाटोहरू त्यसले नै गरेको भन्ने चाहिँ नि सबै समाजमा थाहा छ होइन। हामीलाई असाध्यै खुसी लाग्छ, साथी जस्तो पनि हो, भाइ जस्तो पनि हो, र हामीलाई राजनीति यस्तो हो है भनेर सिकाउने एकजना व्यक्ति पनि हो कपिल केसी। महालक्ष्मी नगरपालिकाको अहिले वडा नम्बर 5 को चाहिँ नि उहाँ जनप्रतिनिधि।
एकदम
कति ल्याएर पानी परेको बेला के हो त खोला पुल बनाएको पुल भत्क्यो कि क्या, बाढीले घरभित्र छिरेको छ कि के छ भनेर बुझ्नको लागि आफै गाडी ल्याएर यसरी हेर्न आइरहेको छ। यस्तो वडा अध्यक्ष सबैतिर हुनुपर्छ, सबैतिर यस्तो वडा अध्यक्ष होस् न, अझै हुन्छ देश हाम्रो गाउँको विकास हो।
एकदम पक्कै पनि गाउँ विकास हुन्छ अनि त्यसपछि
यसरी चिन्ता गर्ने चाहिँ मान्छेहरू कम छन्।
एकदम।
ल हेर्नुहोस् त,
ल हेर्नु साँच्चीकै एकदम ठुलो बाढी आएको रहेछ होइन। यो बाटोमा हिँड्दा चाहिँ हामीले पानी नै देख्दैन थियो कि, एकदम पातलो मात्रामा थोरै पानी देखिन्थ्यो। अनि मजाले यो खोलालाई वारपार गर्न सकिन्थ्यो भने अहिले चाहिँ एकदम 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 धेरै पानी परेको हुनाले ठुलो बाढी पनि आएको रहेछ। यो अहिलेको लागि चाहिँ ठुलो हो, योभन्दा ठुलो पनि आउँथ्यो अरे पहिला चाहिँ होइन।
धेरै
यो त धेरै वर्षपछि यसरी देखियो होला सायद। म आएको पनि यो गाउँमा आएको 4 वर्ष जति भयो, तर 4 वर्षको पिरियडमा आज फर्स्ट टाइम चाहिँ यति ठुलो पानी देखेको छु होइन। हेर्नुहोस् त, 30 वर्ष होइन, म आएको चाहिँ 4 वर्ष भयो नि त, तर यो 4 वर्षमा चाहिँ मैले देखेको थिइनँ।
30 वर्षपछि गयो यो बाढी आएको, जो यसरी बाढी आएको।
आज चाहिँ यो पहिलो पटक देखिरहेको छु। यो पटक बर्खा लाग्दैन कि क्या हो भनेर भन्थे मान्छेहरूले, किनभने पानी पनि ढिला पऱ्यो हो, ढिला पऱ्यो तर ठुलो पऱ्यो होइन। अनि बिहान चाहिँ सबैको मोबाइलमा मेसेजहरू पनि आएको छ, अझै बाढीहरू बढ्ने सम्भावना छ, पानीहरू अझै धेरै आउँछ होइन। खोला नालाको छेउछाउमा घर जसको छ सतर्क रहनु होला अथवा खोला नालाको बाटोबाट यात्रा नगर्नु होला भनेर पनि भन्नुभएको छ। अनि विशेष गरी कच्ची बाटोहरूमा अनि पहाड मुनिका बाटोहरूमा चाहिँ नहिँड्नु होला भनेर पनि भन्नुभएको छ। अझै पनि पानी ठुलो आउँछ, बाढी आउँछ, पहिरो आउँछ, त्यो कारणले गर्दाखेरि सबैजना सतर्क रहनु होला। हामी पनि सतर्कै छौँ होइन। घरभन्दा अलिकति तल आएर हामीले हेरिरहेको छौँ। यो बाढी आयो भनेपछि चाहिँ अचम्म पनि लागेको हो साँच्चीकै होइन। छोरी पनि हेरेर आएकी छिन्।
फेरि उता हेर्नै मन लागिरहेको छ बच्चाहरू, सानो सानो बाबुहरू अरू पनि छन्, अरूलाई बोलाउँदैछु छोरी।
ल हेर त छोरी,
तर यो बाढी चाहिँ अचम्मको, हामी यत्रै हुँदाखेरि बाढी आएको थियो अरे, ठुलो बाढी। कसलाई बोलाएको?
बोलाएको कता उसलाई बच्चा देख्नुहुन्न नि, बच्चा देख्नु बोलाइहाल्छ।
बाबुलाई बोलाएको। धेरैजना आउनु भएको छ, धेरैजना गाउँका जनप्रतिनिधिदेखि लिएर गाउँका बुद्धिजीवी होइन, गाउँका समाजसेवीहरू पनि आउनु भएको छ।
धेरैजना मान्छे।
बाढी अहिले अझ पनि ठुलो रूप लिएला भन्ने डर सबैलाई छ होइन, किनकि बाढी अझ बढ्दैछ, पानी बढ्दैछ। बिहानदेखि नेपाल सरकारले पनि आधिकारिक रूपमा एनटिसी मार्फत सबैलाई मोबाइल आफ्नो मोबाइलमा मेसेज पनि गरिसकेका छ, प्रवाह गरिसकेका छ। अझ बाढी बढ्न सक्छ, सचेत र सजग रहनु होला भनेर भनिसकेका छ। भनेपछि यो मौसम विज्ञहरूले पनि यो हाम्रो चाहिँ नि भूमापन तथा मौसम विभाग भन्ने बेग्लै छ, मौसम विभागले पनि हेरिसक्यो होला कि अब अझ पनि पानी, अझ पनि ठुलो पानी पर्न सक्ने सम्भावना छ भनेर नै सबैलाई म्यासेजहरू आइसकेपछि अहिले नेपाल अधिराज्यभरिका यस्तै खोला नाला भएका ठाउँ, यसको छेउछाउका ठाउँ, बाढी पहिरो जाने ठाउँमा त्यहाँका जनप्रतिनिधि र सम्बन्धित निकायहरू पुगिसक्नु भयो होला। र यहाँ पनि हाम्रो महालक्ष्मी 5 वडा नम्बर 5 का वडा अध्यक्ष कपिल केसी आइसक्नु भएको छ। असाध्यै एउटा केही गर्नुपर्छ भन्ने जागरुक युवा हाम्रो कपिल पक्कै हो। र यस्तै खालका जनप्रतिनिधिहरू सबैतिर जहाँ जहाँ हुनुहुन्छ सचेत र सजग रहिदिनु होला। आफ्नो छेउछाउतिरका मान्छेहरूलाई बगाउला, घरभित्र पानी पस्ला, बाटो छेकेला, पुल भत्केला, त्यो हेरिदिनु होला है प्लिज यार। यो बाढी अझ पनि 2-4 दिन यो पानी पर्नेवाला छ।
हजुर, काव्य पनि हेर्न आइछ बाढी। खै काव्य, खै तैँले पहिला देखेको थिइस् जस्तो नानी?
खै काव्य खै ए
थिएन? आज फर्स्ट टाइम देखेँ हो। पहिरो हेर्न आएकी। ल हेर हेर मजाले, अब त भोलि पर्सि ठुलो हुन्जेल आउँदैन, ठुलो भइसकेपछि देखिन्छ।
उतापट्टि हेर ल, उता ल। जनप्रतिनिधिहरू आउँदै आइरहनु भएको छ।
उता जाउँ हामी, उतापट्टि यो त यताबाट बग्यो होइन, हेर्दाखेरि पनि रुङ्गाटो लागिरहेको छ होइन। अब हामी अब ऊ भएर
यो पहेँलो घर छैन, यो घरको भित्र गेटसम्म पानी छिरिरहेको थियो। यो उतापट्टि घरसम्म छिरिरहेको थियो पानी।
हो।
यो घर बनाइसकेपछि पनि, किन यो खोला त यहाँ होइन नि, यो खोला त यो भित्ताबाट बग्ने हो। खोलाको मुख्य बाटो त यो भित्ता हो होइन। पछि यो खोला हामी हुँदाखेरि, हामी नुहाउन आउँदाखेरि, हामी लुगा धुँदाखेरि यो खोलामा, यो खोलाको पानीले गाईबस्तु खान्थ्यौँ, भात पकाउँथ्यौँ, लुगा धुन्थ्यौँ। यो खोला बग्ने बाटो त यो भित्ता। अब अहिले खोला बाटो बदलेर गएको हो। खोला यताबाट बग्थ्यो, अलि यता पठाउनु भएको छ भनेपछि खोला बढेर खोलाले आफ्नै बाटो लिदियो भनेदेखि खोला त भित्ताबाट जान्छ, यो घरहरूबाट जान्छ। अनि खोलाले आफ्नो बाटो त खोज्छ त होइन। के भन्नु, बाढी यसरी आइदिन्छ, कुन बेला आउँछ बाढी भनेर किताबमा लेखा जस्तो हुँदैन हेर्नुहोस् होइन। यो असोजमा दसैँ पर्छ, कार्तिकमा तिहार पर्छ भने जस्तो नि बाढी यो दिन आउँछ, यो मितिमा आउँछ, यो महिनामा आउँछ भन्ने हुँदैन। अब के भन्नु, प्रकृति भनेको
यो प्रकृति भनेको।
अझ बढ्दो यो ठाउँ। त्यो घरलाई हेर्नुहोस् होला, यो घरभित्र पानी पसिसकेको छ, गाह्रो छ नि।
ल हेर्नु साँच्चीकै एकदम ठुलो पानी पनि अझै पनि परिरहेको छ। अझ यो पानी चाहिँ आज दिनभरि पर्छ जस्तो लागिरहेको छ होइन। मौसमविदले पनि आज एकदम ठुलो पानी पर्नेवाला छ पनि भन्नुभएको छ। यसरी खोला नालाहरूको तहहरू बढ्दैछ होइन, बाढीहरू आइरहेको छ विभिन्न ठाउँहरूमा। ल हेर्नुहोस्, गोदावरी खोलामा आएको बाढी हेरेर हामी चाहिँ घर फर्किँदैछौँ। बाढी जस ठुलो आएको रहेछ होइन, धेरै समयपछि आएको भनेर अघि पनि हामीले भन्यौँ। जस अब यो खोलाको छेउछाउमा घरहरू पनि धेरै छन्, त्यो घरहरूमा चाहिँ पानीहरू पस्ने सम्भावना पनि बढी देखिएको छ। र आज चाहिँ पानी दिनभरि पर्छ पनि भन्नुभएको छ मौसमविदले होइन। सबैजना सतर्क रहनुहोला पनि भन्न चाहन्छौँ। कपिला दिदी हुनुहुन्छ त्यहाँ चाहिँ।
यहाँ आएर हाम्रो दिदी कोपी दिदी बाढी हेरेर आएको दिदी, खोलो बाढी आएछ,
ठुलो बाढी छ। अब हामी घर जाँदैछौँ।
मम्मीले बाइक गर्दैन।
छोरी यता हेर त, छोरीले पनि बाढी हेऱ्यो है। कत्रो रहेछ पानी छोरी, ठुलो रहेछ हो, ठुलो रहेछ पानी चाहिँ। ल फेरि पनि हामी भन्न चाहन्छौँ सबैजना सतर्क रहनु होला भन्न चाहन्छौँ। र आजको दिनमा चाहिँ सकेसम्म घरबाट बाहिर ननिस्किनु होला, पानी धेरै पर्छ, कुन बेला पर्छ थाहा हुँदैन होइन। अब यो बाटोहरू पनि राम्रो छैन, भाँसिन सक्छ होइन। अब खोला नालाको बाटो तरेर हिँड्नुपर्छ, पुल तरेर हिँड्नुपर्छ, त्यहाँ चाहिँ बाढीहरू धेरै छ। त्यही भन्न चाहन्छु, सबैजना सेफ रहनु होला।
बढिछ, अझै पानी बढ्छ भनेको छ है। हामी पनि छाता ओढेर घर नजिकै थियौँ, लगभग 5 मिनट तल आएको थियौँ। अब भने घर जाँदैछौँ। सबैजनालाई बाई बाई। गएँ है दिदी, बाई।
बाई बाई।